तपाईहरू त दुखी हुनुहुन्छ, छरछिमेकी साह्रै खुसी हुन्छन्। दुई चारजना छरछिमेकी यस्ता हुन्छन्, पतिलाई जाने हैन, अब घरभित्रको मामला तपाईहरूको के छ, कसको गल्ती छ थाहा छैन, दुइटै गल्ती पनि हुन सक्छ। पत्नी भए ठाउँ जाने, तपाईको त जिन्दगी नै बर्बादै भयो, हेर्नु न के गर्नु, म सम्झाइदिन चाहिँ सम्झाइदिन्छु ल त भाइलाई भनेर भन्छन्, सम्झाइदिन्छु के गर्नु अब, तर तपाईँ अलिक कमजोर भएर हो के, आफ्ना बुढालाई त आफ्नो मुठीमा राख्नुपर्छ भन्छन्। फेरि यता बुढियालाई गएर त्यही भन्छन्, फेरि बुढियालाई त्यसो भन्छन्, यता बुढालाई गएर हेर्नु छोरा मान्छे त बाहिर फेर घुम्ने पता हो, बाहिर फेर काम गर्ने कमाउने आउने, कतै किचिङ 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 कच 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 गरेको तपाईँकी बुढियाले साह्रै पीडित हुनुभयो। यति साह्रो स्त्री लम्पट पनि हुनु हुँदैन, दिनु नि बरु घुम्ने गरी एकचोटि लाइनमा आउँछन्, यतापट्टि गएर बुढालाई उचालिदिन्छन्। अनि तपाईँहरू लडाइँ गर्नुहुन्छ अनि पछाडि बसेर ताली पिट्छन्। यस्ता खालका नजिकैका हुन्छन् है, टाढाका हुँदैनन्। अझ आफन्तैभित्र चाहिँ धेरै हुन्छन् यस्ता, आफ्नै आफन्तभित्र। त्यसै कारणले गर्दाखेरि एउटा बन्चरोको कथा सुन्नु भएको छ नि। बन्चरो जब बन्दै थियो नि, बन्चरो बन्दै गर्दा रुखहरूले देखेर भनेछन्, ओहो बन्चरो बन्दैछ, बन्चरो बुझ्नुहुन्छ नि, बन्चरो त हो नि, गाह्रो हुन्छ, इन्डिया आएको छु नि त, कुल्हाडी त भन्नु पर्दैन नि, इन्डिया हो नि त, जे भए पनि हामी नेपाली भाषी नै छौँ, तर पनि इन्डियामा भएपछि अलिक सोध्नु पर्यो नि त। बन्चरो बन्दै गरेको वृक्षहरूले देखेछन्, देखेर भनेछन्, ओहो बन्चरो बन्दैछ, अब यो बन्चरोले हामीलाई काट्छन्, हामीलाई मार्छन् भनेर वृक्ष वृक्षमा कुरा भएछ क्या, रुख रुखमा। एउटा बुढो भएको वृक्षले भनेछ, बाबु चिन्ता नगर, अहिले टेन्सन नगर, जुन दिनसम्म हाम्रै आफ्नो मान्छे गएर आफ्नै व्यक्ति गएर त्यहाँ मिल्दैन तबसम्म हामीलाई कसैले केही गर्नेवाला छैन। तर मान्छेले के गरे, त्यही रुखको हाँगा काटे, बन्चरोको बिँड बनाए। अनि रुखहरूले भने, बाबु अब हाम्रो खैरात छैन। बुझ्नुभयो नि, शत्रु खोज्न टाढा जानु पर्दैन हजुर, आफ्ना आफन्तका घर घर एकचोटि चाहेर हेर्नुहोस् कि आफन्त जति शत्रु कोही पनि हुँदैनन्। त्यसै कारणले गर्दाखेरि आफ्ना व्यक्तिमा सबैभन्दा पहिला प्रगाढ सम्बन्ध बनाउनु पर्छ। शत्रु नै छ, चिनिएकै छ, जानेको छ, यो चाहिँ मेरै शत्रु है भन्ने लाग्छ आफन्तभित्र भने पनि के भन्छ भने नि, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम गुदा प्रक्षालनम पूर्वम मुख प्रक्षालनम यथा। बिहानै उठेर कसैलाई नमस्कार गर्नु छ भने शत्रुलाई नमस्कार गर्नु अरे के, मित्रलाई नगर्नु अरे। शत्रुलाई गएर, दुर्जन व्यक्तिलाई गएर यसो नमस्कार गर्नुभयो भने के जान्छ र हजुर, मिठो बोल्दिँदा थाहा छ नि यो आफ्नो शत्रु हो भन्ने, फुर्क्याइदिने, हजुर महान भइबक्सन्छ भन्ने टिप्स त राम्रो दिन्छु है म। शत्रु जान्नुभयो भने चाहिँ शत्रुलाई पहिला खुसी पार्ने अरे क्या। बिहान उठेर तपाईँहरूले पहिला बाथरुम जानुहुन्छ, पहिला टोयलेट जानुहुन्छ, अनि मात्रै आएर मुख धुनुहुन्छ, बुझ्नुभयो नि। त्यस्तै दुर्जनलाई पहिला नमस्कार गर्ने, दुर्जन खुसी भयो भने सज्जनलाई त किन सम्मान, मान सम्मान, इज्जत के चाहियो छ र है, सज्जन त त्यसै खुसी भइहाल्यो नि। आफन्तभित्र कोही त्यस्ता छन् भने आफन्तसँग चाहिँ पहिला दह्रो सम्बन्ध बनाउनु भयो भने नि तपाईँको आफ्नो जग बलियो छ भने कसैले आएर तपाईँलाई हल्लाउन पनि सक्दैन। त्यही भएर परिवारमा सबैभन्दा नजिकको आफन्त भनेको को भन्दाखेरि पत्नीको निमित्त पति, पतिको निमित्त पत्नी हो। त्यसै कारणले सबैभन्दा पहिला सन्तोष हुनुपर्छ कोसँग भन्दाखेरि आफ्नो पतिसँग अथवा पत्नीसँग। स्वदारी भोजने, खाँदाखेरि जहिले पनि सन्तोष मानेर खानुपर्छ।
मिठो भए पनि नमिठो भए पनि वाक्य दोष नदियते भनेर भनिन्छ। पाकेको खानेकुरा अगाडि छ भने भान्सामा पस्नुभयो हजुरहरू है, अब मिठो त लागेको छैन हैन, ए कस्तो नमिठो पकाएको भनेर कहिले पनि भन्नु हुँदैन भान्सेलाई। आहा कति मिठो बनाउनु भएको, हजुरको हातमा त जादु छ भनिदिने। अनि उसले आफूले पनि खान्छ, सबैलाई खुवाइसकेपछि आफूले खानु पर्यो। खाँदा स्वाद त्यति मिठो त छैन, कसरी जादु छ भने, यस्तो नमिठोलाई त मिठो भने, अझ मिठो बनाएर खुवायो भने त कति तारिफ भेटौँला भनेर भोलिपल्ट अवश्य मिठो बन्छ भन्छ के।